अब 75 को गर्छौँ। 75 को क्वेसन पढौँ, छिटो पढौँ है। के छ? Mittal store imported good from India costing 17,000 excluding VAT। यो मिथल भन्ने स्टोरले चाहिँ इन्डियाबाट 17,000को सामान इम्पोर्ट गर्यो अरे, भ्याट बाहेक, यसले भ्याट छैन यहाँ। The store paid VAT on import incurred 1,000 रुपियाँ चाहिँ उसले कस्ट अरे, क्यारिङ कस्ट, उसको क्यारिङ कस्ट चाहिँ 1000 अरे। ल उसले भ्याट तिर्यो अरे, उसको क्यारिङ कस्ट 1000 र उसले भ्याट पनि तिरेको छ। भ्याट त 13% हुन्छ, त्यो त गभर्मेन्टले तोकेकै हो। And sold retailer charging 10% on profit and sales हो, यहाँ अलिकति झुक्काउँछ है। अनि उसले फेरि रिटेलरलाई 10% प्रफिट खाएर बेचेछ। यो अलिकति बुझ्नुपर्छ, म क्वेसन गराउँदा बुझाउँछु। The retailer incur 700 additional cost। रिटेलरले फेरि 700 चाहिँ उसले कस्ट लागेको छ, उसलाई पनि क्यारिङ कस्ट लागेको होला, 700 रुपियाँ उसलाई पनि कस्ट लागेछ। And sold to customer charging 10%, फेरि उसले पनि सेम, यसले पनि 10% खाएको थियो प्रफिट, यसले पनि 10% खाएछ, सेलिङ प्राइसको खाएको छ। ओके, मैले अघि 76 को यो क्वेसन फलो गरिनँ, यो क्वेसन फलो गर्दा पनि कस्ट प्राइस अफ हरि आइहाल्छ। ती amount of VAT payable by the retailer त्यो पनि आएको छ टेबलमा, total VAT payable by the त्यो पनि आएको छ है, त्यो हेर्ने। अब चाहिँ हामी 75 को गर्छौँ है, 75 को हामी गर्छौँ। यहाँ मेरो कपी छ, यहाँ टेबल बनाउने, खै पेन कताको? Okay, here is my pen. Now computation of VAT यो फर्मेट। ओके, कतिको? 2075 को हो। म पेपर लिँदैछु, यहाँ पनि गिभन त टिप्दा हुँदो रहेछ। ओके, यहाँ कपीको तलमा म गिभन टिप्छु है। गिभन के दिएको छ? कस्ट अफ गुड्स फर कसको? कस्ट फर मिथल स्टोर कति छ? 17,000। एक्सक्लुसिभ भनेको विथआउट भ्याट, विथआउट भ्याट यसको यति छ र यसले चार्ज गर्छ VAT paid and carrying cost. Carrying cost कति छ? क्यारिङ कस्ट छ 1000। यो भनेको भ्यालु एडेडमा जान्छ है, भ्यालु एडेड। अनि अर्को यसले प्रफिट कति छ? हो, यहाँ चाहिँ झुक्क्याउँछ, profit 10% on selling price। अब रिटेलरको हेरौँ, रिटेलरको के छ रिलेसन? रिटेलरले प्रफिट 10% on SP, उसले पनि बेचेको प्राइसमा, र उसको कस्ट छ, एडिसनल कस्ट छ, उसले एडिसनल कस्ट भनेको छ, उसलाई रिक्सा सिक्साको भाडा तिर होला, एडिसनल कस्ट 700 छ। यो अलिकति झुक्क्याउँछ, धेरै झुक्क्याउँदैन। मैले भनेको थिएँ तिमीहरूलाई एउटा मात्र दिएको हुन्छ, योबाट सबै टेबल भरिन्छ है। ल एक्टिभिटिजहरू लेख्नु। सुरुमा इम्पोर्टेड बाई, कसले इम्पोर्ट गरेको? इम्पोर्टेड बाई हरि, not Hari लेख्दै रहेछु, मिथल स्टोर। अब मिथल स्टोरले कस्तो के गर्यो, कसलाई बेच्यो? Mittal store to retailer. अब रिटेलरले कसलाई बेच्यो? रिटेलर टु कस्टमर दिएको छ कि नाम दिएको छ? कस्टमर दिएको छ। म पज गरेर यहाँ लाइन तान्छु है, इजी हुन्छ है। ओके, मैले गरिसकेँ। र कस्ट प्राइस, उसले इम्पोर्ट गरेको प्राइस कति हो? 17,000। 17,000मा इम्पोर्ट गर। ओ, यसमा भ्यालु एड छैन, यहाँ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, हामीले लेख्ने गरेको छैनौँ। र यसमा उसले 13%, म तिमीहरूलाई अर्को पेपरमा गर्छु। र यसको 13% झिक त भ्याट कति हुन्छ? 13% अफ 17,000। ब्याचलरमा क्यालकुलेटर चलाउन पाइन्छ। 17,000 कति हुँदो रहेछ? 2210 हुँदो रहेछ। सेलिङ प्राइस यहाँ नलेख्ने, डाइरेक्ट भ्याट लेख्ने भनेको छ है मैले। 2210 तिर्नुपर्ने रहेछ है। अब यसले यसको कस्ट प्राइस भनेको Mithal store to retail, Mithal स्टोरको कस्ट प्राइस भनेको 17,000 हो। अब यहाँ घुम्ने छ भ्यालु एडेड। भ्यालु एडेड त एउटा हजार छँदैछ होइन, एउटा हजार छँदैछ। र अर्को के छ? हजार छ, अर्को भनेको 10% प्रफिट छ। कसको? सेलिङ प्राइसको हो। यो चाहिँ म म्याथमेटिकल वेले गरिदिन्छु है। एज अ म्याथ टिचर मलाई म्याथ सब्जेक्ट मनपर्ने भएर म म्याथको फर्मुलाले गर्छु है। ओके, ल कस्ट प्राइस, यो फर्मुला पनि लेखिदिन्छु। Cost price without VAT is equal to cost price यो प्लस यो गर्दा यो हुन्छ होइन? Cost price without VAT plus value add गर्दा सेलिङ प्राइस विथआउट भ्याट हुन्छ। प्लस गर्ने है, plus value added is equal to SP without VAT आउँछ नि। यो त हो नि, यो प्लस यो जोड्दा यो त हुन्छ नि, यो त सबलाई थाहा भएको कुरो हो। र कसरी गर्ने अब यसलाई भने यसो गर्ने, कस्ट प्राइस विथआउट भ्याट भनेको 17,000 छ plus VAT value added, value added भनेको 1000 छ, थाउजन्डमा फेरि 10% प्रफिट छ, कसको? एसपीको 10% छ। यहाँ मैले विथआउट भ्याट लेखिनँ, नलेख्दा पनि हुन्छ, अहिले बुझ्ने है। फेरि यहाँ पनि एसपी नै भयो, यसलाई let be x, यो नगर्दा पनि हुन्छ, मैले चाहिँ यहाँ विथआउट भ्याट लेख्नुपर्ने भएर एक्स लेट गरेँ। Okay, 17,000 plus 1000 plus 10% of X, 18,000 भयो, 17 र 1,000 जोड्दा 18,000 एक्स माइनस 10%लाई हटाउन गर्ने। Okay, 18,000 X minus 0.1 X, 18,000 0.9 X, यसरी 9को आउँदाखेरि 20,000 हुने रहेछ। 20,000 के हो? सेलिङ प्राइस हो। हामीले 20,000 सेलिङ प्राइस हो। यहाँ निकाल्ने let be x गरेर सेलिङ प्राइस विथ भ्याट होइन। ओके, 20,000, 70,000, 20,000। अब यहाँ कति हुने रहेछ? 17, 20, 3,000 हुने रहेछ हो, 3,000। यो भनेको 2,000 रहेछ। ओके, अब 2,000को भ्याट काट्ने, 2,000को भ्याट कति हुन्छ? It is easy. यो 2,000को भ्याट कति हुन्छ? 13% झिक्ने। 2,000को 10% VAT, 2,000, 20,000, okay, 20,000को 13% VAT, 2600, okay, 2600 हुन्छ। र यसको प्राइस भनेको कति हुन्छ? 2600 प्लस 2200। ओके, ल अघिको जस्तै, अघि हिजो अघिको क्वेसन गरेको थियौँ नि 2075को, सेलिङ प्राइस विथआउट भ्याट र रिटेलरको कस्ट प्राइस विथआउट सेम हुन्छ। कस्ट प्राइस विथआउट भ्याट कति हो? 20,000 हो। यसको पनि 700 इन्क्योर कस्ट चाहिँ हामीले टिपेको छौँ नि, कहाँ टिपेको छौँ? 700 कस्ट भनेर टिपेको छौँ। त्यही 700 प्लस फेरि 10% अफ एसपी, एसपी यसको पनि थाहा छैन हामीलाई, फेरि झिक्ने। यो चाहिँ फर कसको लागि थियो? For selling price of Mithal store. यो जनकपुरको रहेछ कि क्या हो, नाम पनि मिथल छ। ओके, मेटल त होइन नि, मिथलै हो। Okay, for Selling price of retailer without VAT. Okay, यहाँ म निकाल्छु अब अघिको जस्तै। यसलाई अगाडि, अघि यहाँ पछाडि लेखेको थियौँ, यसलाई अगाडि लेखौँ है, केही फरक पर्दैन, यो बुझ्ने हो। थर्ड इयर पढ्नेले किन बुझ्नु, 15-18 वर्ष भइसक्यो पढेको, 19 वर्ष, यो त यतिखेर त सकिने पो हो त ब्याचलर त। Okay, SP without VAT is equal to cost price, CP लेख्नु हुन्न, without VAT plus value added. अघि यसलाई लेट गरेको थियो वाइ, यसलाई why let गर्ने है, why let गर्ने। कस्ट प्राइस उसको 20,000 हो, plus, okay, plus value added 700 plus कति छ 10%, 10% भनेको 10% बाई 100, पर्सेन्ट हटाउन 100 गरेको वाइ, वाइ पनि त छ। ओके, अघिको जस्तै हुन्छ, यहाँ म डाइरेक्ट गरेँ है, 0.9 वाइ हुन्छ, 20,700 हुन्छ। र वाइको भ्यालु कति आउँछ हेरौँ। अघि सजिलो थियो र मुखले नै भयो। 20,700 divide by 0.9, 23,000, 23,000 हुँदो रहेछ है, 23,000 हुँदो रहेछ। 23,000, यो 20,000 कति भयो, यो 3,000 रहेछ एडिसनल कस्ट। ओके, भनेको चाहिँ 10%। ओके, यो भइगयो। अब ट्याक्स 2300को ट्याक्स कति हो, 13%, छिटो झिकौँ। 13% कति हो, 2990, र यसलाई प्लस गर्दा कति आउँछ, 25,990। योसँग यो घटाएर यो यहाँ 2210 भइगयो, योसँग यो घटाएर यहाँ लेख्ने कति छ, 12 मिनटको भिडियो 2 जिबीको भइदिएपछि गाह्रो छ। ओके, म यहाँ थिएँ, कुनसँग, योसँग यो सप्लाई गरेर यहाँ आयो, फेरि योसँग यो सप्लाई गर्दा यहाँ लेख्ने कति आउँछ, यो पनि 390 आउँछ, हो त 390 नै आउँछ, हो यस्तो हुन्छ। क्वेसन सकियो हाम्रो। अब हेरौँ, यो टेबल सकेपछि एन्सर सकियो, यतिमै तिमीहरूलाई फो आउँछ। र यसले के सोधेको छ अर्को, calculate the amount paid by the final customer showing VAT. Okay, VAT त हामीले सबै स्टेजमा देखाइगयौँ। त्यसले लास्टमा तिर्ने दाम भनेको के छ, यो 25,990 भ्याट शुद्ध, भ्याट बिना उसले 23,000 तिर्छ। सकियो यो हाम्रो कोही सोलुसन सकियो। अब म कुनै सोलुसन गर्दिनँ, यदि कुनै आउँदैन भने कमेन्टमा लेख्नु, मलाई म्यासेज गर्नु, र रिक्वेस्ट चाहिँ नपठाउनु, फ्रेन्ड रिक्वेस्ट, म नचिन्ने मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्दिनँ। एक दुईजना भाइ बहिनीहरूले पठाएका रहेछन् रिक्वेस्ट। ओके, अब म तिमीहरूलाई यहाँ एउटा अघि मैले म्याथमेटिकल वेबाट सोल्भ गरेको थिएँ नि, हो मेरो चाहिँ दुई तिनवटा प्रोसेस हुन्छ है, फेरि एउटै कुरो गर्ने दुई तिनवटा प्रोसेस हुन्छ। यो चाहिँ मेरो आफ्नै प्रोसेस, यो म्याथमेटिकल प्रोसेस भयो। अर्को ट्याक्सको प्रोसेस चाहिँ के हुन्छ भने अर्को ठ्याक्कै यो छ नि, यो निकाल्ने प्रोसेस हुन्छ। तिमीहरूले यसको प्रोसेस म तिमीहरूलाई भन्न गइरहेको छु। ठ्याक्कै यो प्रोफिट कति हो, 1000, यहाँ 2000 हुन्छ नि, यो 2000 निकाल्ने फर्मुला चाहिँ यहाँ छ है, यहाँ गरिदिउँ म। Okay, profit amount by Mithal store, Mithal store, Mithal होला यो, मिठल स्टोर झिक्ने यसको फर्मुला चाहिँ यो हुन्छ है। सुरुमा यसको हुन्छ cost price CP without VAT plus यसको के थियो अघि, with VAT carrying cost plus carrying cost, अरू कुनै कस्ट छ भने त्यही लेख्ने, carrying cost by 100% minus प्रफिट पर्सेन्ट कति बनाएको छ दिएको हुन्छ नि यहाँ, 10% इन्टु 10% गर्दा पनि हुन्छ। यहाँ मैले प्रफिट पर्सेन्ट लेखौँ न है, profit percent into profit percent मैले डाइरेक्ट हालेको छु। ल हेरौँ त, सिपी विथ भ्याट यसको 17,000 छ, आउँछ कि आउँदैन चेक गरौँ। 17,000 plus carrying cost 1,000 by 100% minus 10% into 10%। क्यालकुलेटरमा try गरौँ। 17, 18,000, 18,000 by percent percent काट्यौँ, 90 10 काट्यौँ, आउँछ त 19,000, 2,000 आउने रहेछ हो। ए 2,000 आउने रहेछ यहाँ, 2,000 1 3,000। जसरी धेरै प्रोसेस हुन्छ, यो आफ्नो प्रोसेस लाउने हो। अब म यो भ्याट सजिलो छ, भ्याटको गर्ने छुइनँ अब। अनि यो भ्याट चाहिँ यो कसरी आएको भने यो इनपुट आउटपुट भ्याट हो, त्यो तिमीहरू नसोच, इनपुट आउटपुट भ्याट अरूमा आउला। यो माइनस यो गरेर यो त यो भइगयो, यो माइनस यो गरेर यहाँ आयो, यो माइनस यो गरेर यहाँ आयो। That's all for today. अब कुनै पनि त्यस्तो क्वेसन छ भने यसको you can ask me in comment, you can send me a message. I am not going to do it because it is too easy. यही दुई टाइपको क्वेसन मात्र सोच कि लास्टको दिन्छ कि सुरुको दिन्छ, त्यसपछि गर्न सकिन्छ। यो 74 को यो त झन् इजी क्वेसन, यो चाहिँ रियल लाइफमा युज हुने। हामीले पछि एकाउन्टेन्ट भयौँ भने यो चाहिँ गर्नुपर्छ, यस्तो खालको चाहिँ गर्नुपर्छ, अरू चाहिँ इजी छ। अब त्यस्तो कुनै कन्फ्युजिङ क्वेसन छ भने you can ask me. अब यो पछि म रेक्टिफिकेसन सिकाउँछु, रेक्टिफिकेसन अफ इरोर के के भन्ने च्याप्टर छ। त्यो मैले पहिले प्र्याक्टिस गरिसकेको, हल्का कन्फ्युज मैले आफ्नो पनि प्र्याक्टिस हुन्छ, यो पहिले गरिसकेको। रेक्टिफिकेसन अफ इरोर भन्ने अगाडि हो कि पछाडि हो, 10 मार्क्सको आउँछ होइन। ओके, रेक्टिफिकेसन अफ इरोर म गर्छु। If you like this video comment, if you do not got what I have said you can see again and again video. You will get your information. I have given two way to find out profit. Here is one process formula. This is यो बुझ्न, यो फर्मुला याद गर्न सक्नेलाई यो राम्रो छ। भनेको CP without VAT plus carrying cost divide by 100 minus profit percent into profit percent. यो एकैछिनमा हुन्छ। अहिले हाम्रो यो चाहिँ म चाहिँ यसरी गर्छु, म फर्मुला सम्झेँ भने सम्झेँ, सम्झिनँ भने पनि यसरी निक्लिन्छ। यो इजी भएकोले यो लाउँदा हुन्छ। That's all. यो दुईटामा नलेख्ने, एउटा खाली भइगयो यो, किनकि इम्पोर्ट गर्ने बित्तिकै बेच्दैन। Okay, thank you for today. अब यो कुनै यसको भ्याटको कुनै नआउने क्वेसन छ भने गर्नु। अब income from investment, income from employment, त्यो चाहिँ कन्सेप्ट बुझाउन अलिक लामो भिडियो लाग्छ, लामो बनाउनुपर्छ र त्यो बनाउन मसँग रिसोर्स छैन। यो एउटा मोबाइल छ, त्यो पनि 12 मिनटको भिडियो बनाउँदा मेमोरी फुल हुन्छ। पोसिबल भयो भने म त्यो पनि सिकाउँछु, त्यो पनि इजी छ, बट कन्सेप्ट बुझ्यो भने इजी छ, नत्र हार्ड छ। If you want to see those video please comment me and message me. Thank you for all.